नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। देशमा एउटै उद्देश्य, नीति र सिद्धान्त बोकेका राप्रपाहरू छन्, तर तिनीहरू एक ठाउँमा उभिन भने सकिरहेका छैनन्। तर यसो भन्दैमा फेरि राप्रपाहरू एक भएकै छैनन् भन्ने होइन। पछिल्लो पटक एकीकृत राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक एक भएर राप्रपा संयुक्त बन्यो, तर कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी अर्कोतिर छ। अब एउटै उद्देश्य, एउटै नीति, एउटै सिद्धान्त छ यी राप्रपाहरूको, विशेष गरी राप्रपा संयुक्त र राप्रपा। हिन्दू राष्ट्र बनाएरै छोड्छौँ भन्छन् यी राप्रपाहरू र राजतन्त्र ल्याएरै छोड्छौँ भन्छन् यी राप्रपाहरू। तर एउटै उद्देश्य बोकेर पनि किन अलग अलग छन् त? दुई राप्रपा जसरी एक भए, राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी, त्यसै गरी अर्को राप्रपासँग चाहिँ अहिले बनेको जुन राप्रपा संयुक्त हो यो एक नहुने, यी दुई राप्रपासँग अब एक नहुने हुने हो भने कहिले हुने? हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सँगै समसामयिक राजनीतिको विषय त रहने छ नै। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राप्रपा संयुक्तका नेता रामकुमार रिजाललाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
ल, बधाई भन्नु पर्यो यहाँहरूलाई, जुन दुईवटा राप्रपा एकीकृत राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक एक भएर राप्रपा संयुक्त बनाउनु भयो यसका लागि
यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
अनि एक त हुनुभयो, अब फेरि राप्रपाहरू एक भइसकेपछि यो कति लामो समयसम्म टिक्ला भन्ने अर्को प्रश्न रहन्छ कि, किनकि योभन्दा अगाडि पनि एक भएको थिए राप्रपाहरू। के भन्नुहुन्छ?
यो कुरा ठिकै हो, हिजोको घटनाक्रमले पनि यही देखाउँछ। तर अब जसरी राप्रपा संयुक्त भएको छ, म यहाँहरूलाई ढुक्क हुन के आग्रह गर्न चाहन्छु भने अब त्यो टुट र फुटको अब तपाईँहरूले देख्न सक्नुहुन्न, देख्न पाउनु पनि हुन्न। अब यो तपाईँको धेरै यो यस विषयमा आम नेपाली जनताले धेरै चासोको विषय बनाएर र धेरै नेपाली जनताको चासो पनि छ कि राप्रपाहरू एकीकृत किन हुन नसकेको भन्ने ठाउँ ठाउँमा टोल टोलमा गुनासाहरू यत्रतत्र सर्वत्र पनि भएको यहाँहरू सबैलाई थाहा छ। र यही सिलसिलामा हामी विगतमा म यहाँ आउँदाखेरि पनि यहाँहरूलाई मैले यही टेलिभिजन मार्फत भनेको थिएँ कि हामी राप्रपाहरू एक हुँदैछौँ, तर हामी त एक भएरै छोड्यौँ। अब फेरि एक चरण फेरि हाम्रो एकीकृतको प्रक्रिया अगाडि जाने सम्भावनाहरू बढ्दै गएको अवस्था छ।
भनेपछि अब राप्रपा संयुक्त र जुन अर्को राप्रपा जो कमल थापाले नेतृत्व गर्नुभएको छ त्यो बीच पनि एकीकरणको प्रक्रिया सुरु हुँदैछ या भइसक्यो भन्न खोज्नु भयो कि, या तपाईँहरू जुन एकीकृत राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक मिलेर जुन राप्रपा संयुक्त बन्नुभयो त्यसलाई चाहिँ अझ बलियो बनाउँदै जानका लागि मात्रै हाम्रो त्यो चाहिँ अभ्यास भइरहेछ होइन, हाम्रो कसरत त्यतातिर छ भन्न खोज्नु भयो?
यस्तो छ भण्डारीजी, अब हामी राप्रपा यसरी अगाडि बढ्दैछौँ, राप्रपाधारीहरू यसरी अगाडि बढ्दैछौँ कि मुलुकमा अब एउटा वैकल्पिक शक्तिको रूपमा बहुत खाँचो भएको आम नेपाली जनताले पनि सोचेकै अवस्था छ। र त्यही सिलसिलामा हामीहरू एउटा राप्रपा, एउटा सिङ्गो एउटा राप्रपा बनेर यो देशको नेतृत्व गर्ने अवसर हामीले केन्द्रित गर्दै हामी अगाडि बढ्ने र बढी पनि राखेका छौँ। शक्ति सञ्चयको कुरा गर्नुहुन्छ भने अहिलेका जुन परिस्थितिहरू जुन देखा परेका छन् त्यसलाई मध्यनजर गर्दै हामी अहिले पनि म यही चर्चित टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु मेरा अग्रजज्यूहरूलाई कि छिटोभन्दा छिटो अब राप्रपासँग एकीकरणको प्रक्रिया अगाडि बढोस् भन्ने कुरा म यहीँबाट पनि जोरदार माग गर्न चाहन्छु।
तपाईँले अघि भन्नुभयो जुन राप्रपा संयुक्त जो हो यो फुट्दैन, अब फुटेको तपाईँहरू देख्नुहुन्न भनेर भन्नुभयो। के केले जोड्नु भएको छ ताकि यति एकदम बलियो छ यो राप्रपा संयुक्त, कि कसरी जोड्नु भएको छ ताकि यो एकदमै बलियो छ भन्ने आधारहरू के के छन् भन्नुहोस् त?
म यहाँलाई यो आधारमा पेश गर्न चाहन्छु। अस्ति जुन हामीले केन्द्रीय कार्यालय के अरे चाबेलमा हामीले उहाँहरूलाई स्वागत गऱ्यौँ अध्यक्ष द्वयलाई, त्यही बेला अध्यक्ष द्वयले सबैको अगाडि भन्नुभएको छ कि हामी अब टुट्ने होइन, फुट्ने होइन, अब जुट्ने हो। यो काङ्ग्रेस एमाले असफल साबित भइसकेको अवस्थामा अब राप्रपाले नेतृत्व लिन्छ भनेर उहाँहरूले अध्यक्ष द्वयले यो जोरदार माग गर्नुभएछ।
भनेपछि उहाँहरूको बोली नै आधार हो, होइन? उहाँहरूको बोली नै आधार हो, फुट्दैन भन्ने आधार,
होइन, म यहाँहरूलाई के विश्वास गर्न दिलाउन चाहन्छु भने बोल्न त बोलीले बोल्ने हो नि, अब हिजोको जस्तो परिस्थिति छैन। आज तपाईँको 94% हिन्दूहरूको बसोबास भएको मुलुकमा बिना जनताले सोधपुछ उहाँहरू दुई चारजनाको स्वार्थको लागि तपाईँको धर्मनिरपेक्षता भनेर जनताले मान्छन्। आज तपाईँको हेर्नुहोस् न, आज कुनै चाड पर्वको अवस्थामा मठ मन्दिरमा तपाईँको भेटभाट तपाईँहरूले देख्न सक्नुहुन्छ नि। के ती जनतालाई चित्त बुझेको अवस्था छ? जनताले चित्त नबुझ्ने व्यवहार किन सरकारले गरिरहेछ? हामी त्यसैको लडाइँमा छौँ, तर यो मुलुकमा हामी आज त्यो ठाउँमा पुगेका छैनौँ, भोलि त्यो ठाउँमा पुगेका छैनौँ, तर हामी पर्सि त्यो ठाउँमा हामी पुगेर छोड्नेछौँ भन्ने कुरा हामी।
संवैधानिक बाटोबाटै ल्याउने भनेको
अब तपाईँको पाटा विभिन्न हुन्छन्, आन्दोलनको पाटा विभिन्न हुन्छन्। हेर्नुहोस्, हामी चाहन्छौँ संवैधानिक हिसाबले हामीले माग गरिरहेका पनि छौँ, तर संवैधानिक हिसाबले माग गरेर हामीले प्राप्त गर्न सकेन भने अवश्य पनि हामी सडकमा जानुको विकल्पै छैन।
कसरी जाने? सडकमा के के गर्नुहुन्छ सडकमा गएर?
हाम्रो पहिला
मैले सोध्न खोजेको चाहिँ ठ्याक्कै कहाँनिर हो भन्नु होला भने, जस्तो कतिपय जो राज संस्था पक्षधरहरू छन् नि, कतिपयका अभिव्यक्ति यस्ता पनि आउन थालेका छन् कि अब संवैधानिक बाटोबाट भएन भने हामी हतियार नै उठाउँछौँ भन्ने सम्मका अभिव्यक्ति आएका छन्, त्यो भएर सोधेको।
तपाईँको अत्याचारको पनि त पराकाष्ठा भयो नि त। अब बोल्नुपर्ने अवस्था आयो, अब त्यो एउटा झुन्डले मात्र बोल्दैन, अब विभिन्न झुन्डले बोल्ने अवस्था आइसकेको छ। आज मुलुकमा 62-63 देखि यता नेपाली जनताले यी पार्टीहरूले कस्ता दिवा सपनाहरू देखाएका थिए त? हामी तपाईँहरूलाई सुशासन दिन्छौँ, रोजगार दिन्छौँ, तपाईँहरूको चाहिँ शिक्षामा, स्वास्थ्यमा हामी तपाईँहरूलाई छिटोभन्दा छिटो हामी सुविधा दिन्छौँ भनेर जनतासँग कमिटमेन्ट गरेर आन्दोलन गरेर आज जनताले पाए के? जनताले पाए एउटा बोल्ने अधिकार दिएका छन्, अरू के दिएका छन्? आज तपाईँको हेर्नुहोस्, बेरोजगारको विकराल अब अवस्था छ। आज तपाईँको दैनिक 1400-1500 युवा युवतीहरू आज एयरपोर्टमा लाइन लागेर बसेका छन् वैदेशिक रोजगारको लागि। आज त्यही वैदेशिक रोजगार गएका गरिबका छोराले तिरेका कर रेमिटेन्सबाट मुलुक चलाउने, आज त्यही गरिबको छोराले लिएर आएको दुईटा मोबाइल, एउटा तपाईँको चाहिँ कुनै एउटा उपहार लिएर आउँदाखेरि तपाईँको एयरपोर्टमा लुट्दिने, एयरपोर्टमा गायब बनाइदिने, कि त्यो सुहाउँदो कुरा हो यो सरकारले गर्ने काम?
बेरोजगारीको अवस्थाको जो कुरा गर्नुभयो नि, बेरोजगारीको अवस्था त हिजो पनि उस्तै त थियो नि।
कहाँ उस्तै थियो?
राज संस्था हुँदाखेरि बेरोजगारी थिएन, युवाहरूले सबले रोजगारी पाथे हिजो चाहिँ।
राज संस्थाको बेलामा कतिवटा तपाईँको उद्योग धन्दाहरू सञ्चालन थिए। तपाईँहरूलाई स्पष्ट रूपमा म भन्न चाहन्छु,
त्यति बेला पनि बेरोजगारीको सङ्ख्या ठुलै थियो।
बेरोजगारको सङ्ख्या ठुलो थिएन। कृषिमा तपाईँको कति तपाईँ
तपाईँ तथ्याङ्कका आधारमा भनिरहनु भएको छ कि या भन्छ नि राज संस्था तपाईँहरूको एजेन्डा हो, त्यो भएर पनि राज संस्थाका बेलामा बेरोजगारी थिएन, अनि राज संस्था हुँदाखेरि देशमा विकृति विसङ्गति थिएन भनेर यो एक खालको आफ्ना जुन तर्कहरू छन् त्यसमा थोरै भए पनि केही बल पुगोस् भन्नका लागि मात्रै भनिरहनु भएको छ।
होइन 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 राज संस्थाको कार्यकालमा यस्तो विकराल अवस्था, तपाईँको बेरोजगारको विकराल अवस्था थिएन।
मुलुकमा। अहिले तपाईँको कुन चाहिँ उद्योग राम्रोसँग चलेको मलाई देखाउन सक्नुहुन्छ तपाईँले? भएका उद्योग त यिनीहरूले कौडीको भावमा बेचे।
सुन्नु न सर, जस्तो बेरोजगार थिएन, देशमा विकृति थिएन, देशमा विसङ्गति थिएन, देश एकदम ठिकठाक चलिरहेको थियो भनेदेखि त जनताले किन नयाँ व्यवस्थाका लागि चाहिँ लड्थे होलान् भन्नुहोस् त? सब ठिकठाक थियो भने के किन लड्थे होलान् जनताले?
म यहाँलाई म एउटा निवेदन गर्छु,
ताकि तपाईँ अहिले जसरी भनिरहनु भएको छ अहिले ठिकठाक छैन, त्यो भएर अर्को व्यवस्था चाहिन्छ भनेर जसरी तपाईँ भनिरहनु भएको छ नि, त्यति बेला पनि सब ठिकठाक थियो भने त जनता किन सडकमा आउँथ्यो होलान्? बेरोजगारी देशमा थिएन, देशमा विकृति थिएन, देशमा विसङ्गति थिएन, देशमा सब ठिकठाक थियो भने किन लाग्थ्यो होलान् भन्नुहोस् त?
2046 सालमा को आन्दोलनले पञ्चायत गयो, नेपालमा प्रजातन्त्रको उदय भयो, प्रजातन्त्रको उदय भयो। एक वर्षभित्र 47 सालमा तपाईँको 46 सालमा आन्दोलन भयो, 47 सालमा संविधान के अरे तपाईँको चाहिँ संविधान बन्यो। तपाईँ एक वर्षभित्र संविधान बनेर तपाईँको निर्वाचन पनि गरेका हाम्रा चाहिँ अहिले दिवंगत हुनुभयो कृष्णप्रसाद भट्टराईले गरेको हो नि। र त्यो बेलामा जब 47 सालदेखि यता जब जब तपाईँको चाहिँ यता जब यता यता आयो, आएपछि तपाईँको मुलुकले कोल्टे फेर्ला, देश उदोगति जाला भनेर नेपाली जनताले आशा गरेका थिए, आशा र भरोसामा थिए। त्यो फड्को मार्दा नमार्दै मार्दा नमार्दै तपाईँको अर्को शक्ति जन्मियो,
मैले त्यही भएर सोधिरहेको छु अर्को शक्ति किन जन्मियो होला त भनेर।
अर्को शक्ति त जन्मियो। मलाई अलिकति यसमा के पनि भन्नु दिनुहोस् न, अर्को शक्ति त जन्मियो।
ठिक छ, भन्नुहोस्।
अर्को शक्तिले के गर्यो त भने उसले ठुला ठुला चाहिँ तपाईँको अब नेपाली जनतालाई आश्वासन दिएर हुँदैन, अब यो लाठी र चाहिँ तपाईँको बन्दुकले नै अब यो चाहिँ अर्को एउटा परिवर्तन गर्नुपर्छ भनेर अर्को समूह जन्मियो। त्यो समूह जन्मियो कस्तो, यही माटोमा जन्मियो भए पनि हुन्थ्यो, तर वैदेशिक हस्तक्षेपको कारणले त्यसको रिजल्ट अहिले भर्खर भर्खर निस्किँदैछ। म आउँदैछु यसमा, केन्द्रित हुँदैछु। आज तपाईँको जब माओवादीले तपाईँको जब देशमा सशस्त्रको चाहिँ एउटा कुरा लिएर आएर युद्ध गर्यो, आजको दिनमा 10 वर्ष जनयुद्धले नेपालले के पायो? नेपालले पायो एउटा के पायो? जबरजस्ती भन्छु, नेपाली जनतालाई भ्रमको खेती गराएर, यी साम्यवादीहरू भन्छु म, यी कम्युनिस्टहरूले नेपाली जनतालाई भ्रमको खेती गराएर आज तपाईँको राज संस्था फाल्ने काम भयो। 2047 सालको प्रजातन्त्रलाई घाँटी रेटियो, गणतन्त्र स्थापना गरियो, हिन्दू धर्मलाई मासेर तपाईँको धर्मनिरपेक्षता गरायो, यो उपलब्धि गर्यो। तर त्यो उपलब्धिले के पायो मुलुकले? आज हेर्नुहोस्, आज एउटा बालिका बलात्कृत हुन्छन्, उनी मारिन्छन्, दोषी पत्ता लगाउँदैन, दोषी लुकाएर राख्छ सरकार। भोलि आउँछ पर्सि आउँछ, तपाईँहरू देख्न पाउनुहुन्छ भन्छ, तर अहिलेसम्म उनीहरूले जनताको अगाडि प्रमाण गर्न सकेको छैन, प्रमाण जति लुकाएर राखेको छ। त्यस्ता निर्मला जति बालबालिका त कति बलात्कृत भइसकेका छन्, तर आज किन यस्तो बिगरालाई अवस्था आयो? ताकि मुलुक दिनानुदिन भ्रष्टाचारको दलदलमा फसिरहेको छ। भ्रष्टाचार दलदलमा फस्नु भनेको त्यो पैसा के विदेशीबाट लिएर आएर त्यो उनीहरूले खाएका हुन्। आज नेपाली गरिब नेपाली जनताले तिरेको कर विकासमा लाउनु कता कता भ्रष्टाचारमा उनीहरू लिप्त भएर बसेका छन्। आज हेर्नुहोस्, म धेरै त यहाँ कुरा गर्न चाहन्न, सब आज सानो नानीले पनि थाहा पाएको भ्रष्टाचार, दुईटा बोइङ काण्ड छन्। अहिले त 4G को पनि कुरा आइरहेछ, एनसेलको कुरा आइरहेछ, 38 क्विन्टल तपाईँको सुनको कुराहरू आइरहेछ, तपाईँको आयल निगमको जग्गा खरिद प्रकरणको कुराहरू आइरहेछ। आज यसको छानबिन गर्ने नगर्ने, त्यसको एउटा छानबिन गर्ने एउटा भरपर्दो एउटा निकाय थियो अख्तियार। आज हाँसो लाग्छ, अख्तियारको चाहिँ प्रमुख नै आज 78 लाखको घुसखोरीमा उहाँले राजीनामा दिनुभएको छ।
अख्तियारका आयुक्त एकजना। ठिक छ, हामी केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नेता रामकुमार रिजालसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नेता रामकुमार रिजाल। फेरि स्वागत छ।
धन्यवाद।
तपाईँहरू आन्दोलन गर्ने आन्दोलन गर्ने भनिरहनु भएको छ, कहिलेदेखि कसरी हुँदैछ आन्दोलन भनिदिनुहोस् त।
अब यो आन्दोलन हामीले गर्नुपर्ने आवश्यकता भइसकेको छ र आन्दोलन पनि अब म यो चर्चित टेलिभिजनबाट म सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी जुन विचारका हौँ, जुन सिद्धान्तका हौँ, जे हौँ, तर अब हामी एउटा संयुक्त आन्दोलनको खाँचो यो मुलुकमा परेको हामीले बुझेका छौँ, हामी सबै नेपालीले बुझेका छौँ, ताकि यो सरकारलाई हामीले सचेत गराउनु पनि जरुरी छ कि राष्ट्रमा दूरगामी असर पर्ने कार्यहरू भइरहेको अवस्थामा हामी संयुक्त एउटा आन्दोलन गर्ने हामीले मनसाय बनाएका छौँ र जहाँ जुन विचार र सिद्धान्तका भए तापनि हामी एकीकृत भएर सडक आन्दोलन गर्ने अवस्थामा हामी पुग्नेछौँ।
जुन विचार जुन सिद्धान्तका भए पनि एकीकृत आन्दोलन भनेर भन्नुभयो होइन, संयुक्त आन्दोलन भन्नुभयो भनेपछि यो राप्रपाहरूको मात्रै कुरा होइन, अरूसँग नि मिल्दै हुनुहुन्छ ए आन्दोलनका लागि?
यो
कोसँग मिलेर आन्दोलन हुँदैछ, को को मिल्दै हुनुहुन्छ आन्दोलनका लागि र त्यो आन्दोलनको एजेन्डा के हो?
एउटा आन्दोलनको एजेन्डा यहाँलाई म जानकारी के गराउन चाहन्छु भने पहिला त तपाईँको एउटा सिस्टममा मुलुक हिँड्न पर्यो। जनताले के चाहेका थिए र यो सरकारले परिपूर्ति गर्न सकेको सकेन त्यसको विरुद्ध र भ्रष्टाचारको विरुद्ध, तपाईँको सुशासनको विरुद्ध, मोहनीको विरुद्ध, यी राष्ट्रिय गौरवका विषयहरूका कुराहरू मैले यहाँ वर्णन गर्न सक्दिनँ, यो मलाई समय पनि मलाई पर्याप्त छैन। राष्ट्रिय गौरवका विषयका प्रोजेक्टहरूको बारेमा मैले कुनै दिन आएर म यहाँलाई स्पष्ट गरौँला, तर यस विषयलाई लिएर म जति पनि नेपालमा दलहरू हुनुहुन्छ, राष्ट्रियतापट्टि चिन्तन र मनन गर्ने दलहरू छ, हाम्रो आन्दोलनका खाकाहरू तयार गरेर संयुक्त आन्दोलन गर्ने हाम्रो पार्टीको पनि मनसाय छ र अरू पार्टीका साथीहरूसँग पनि हामीले कुरा उठान गर्दाखेरि उहाँहरूको पनि मनसाय हामीले त्यही बुझिराखेका छौँ।
भनेको अरू पार्टी भन्नाले देशको हुन्छ नि ठुला पार्टीको कुरा गर्नुभयो कि मैले ठुला भनेको अब जस्तो नेपाल कम्युनिस्ट पार्टी त आन्दोलनमा पक्कै जाँदैन किनकि उसैको नेतृत्वमा सरकार छ। नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेससँग मिलेर गर्दै हुनुहुन्छ कि?
अब नेपाली काङ्ग्रेसलाई पनि म के यो टेलिभिजनबाट के निवेदन गर्न चाहन्छु भने तपाईँहरू पनि अब आन्दोलनमा केन्द्रित हुनुपर्ने एकदम टड्कारो अवस्था देखियो। अस्ति 21 गते तपाईँले आन्दोलनको घोषणा गर्नुभयो, उहाँहरूले गर्नुभएको थियो, तर त्यो घोषणा गर्नुभयो त्यो दिन मात्र गर्नुभयो, त्यहाँभन्दा पछि फेरि उहाँहरूको कार्यक्रम हामीले आन्दोलनका कार्यक्रमहरू सुन्नु पाएका छैनौँ। कारण के हो त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ। तर अब यदि राष्ट्रलाई सङ्कटबाट मुक्त गराउने हो भनेदेखि तपाईँ हाम्रो आन्दोलनका कार्यगत एकता गर्दै हामी एउटा चाहिँ सडकमा जानुपर्ने टड्कारो अवस्था छ।
जस्तो आन्दोलन त अर्को राप्रपाले नै गरिरहेछ होइन, उहाँ तत्काल चाहिँ उहाँहरू र तपाईँहरूको सँगसँगै आन्दोलनको त्यस्तो सम्भावना केही छ?
अब केही दिनभित्र हामी राप्रपा एकै हुँदैछौँ नि। मैले तपाईँलाई राप्रपा अर्को राप्रपा भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। हामी एकीकरण गर्दैछौँ, हुनेवाला छ, हामी एक हुनेछौँ भन्ने कुरा फेरि म पुनः दोहोऱ्याउन चाहन्न।
भनेको अरू पार्टीहरूसँग पनि त्यो मिलेर संयुक्त आन्दोलन तपाईँहरू गर्दै हुनुहुन्छ होइन, यो आन्दोलनले चाहिँ कस्तो रिजल्ट निकाल्छ? यो आन्दोलनको कहाँ गएर आन्दोलन टुङ्गिन्छ? आन्दोलन निकै लामो समयको आन्दोलन हुन्छ या जस्तो अघि तपाईँले भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेसले एक दिनको जुन आन्दोलनको घोषणा गरेको थियो त्यसपछि कता हराउनु भयो भन्दा हुनुहुन्थ्यो होइन, तपाईँहरूको चाहिँ के छ योजना?
हामीले आन्दोलन संयुक्त रूपमा हामीले आन्दोलन गरेनौँ भने हामीलाई मुलुकलाई अप्ठ्यारो परिस्थिति सिर्जना हुने टड्कारो अवस्था हामीले देखेका छौँ। ताकि राज्य नै लागेको अवस्था छ। राज्य तपाईँको होली वाइन काण्डको म अलिकति कुरा यहाँ लिएर दिउँ। केही महिना अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डजीले धर्म भनेको अफिम हो भनेर भन्नुहुन्थ्यो। वर्तमान प्रधानमन्त्रीज्यूले पनि धर्म भनेको अफिम हो भन्नुहुन्थ्यो। उहाँले त्यो चाहिँ एसिया पेसिफिक जुन सम्मेलनमा 72 घण्टा सोल्टी होटलमा बसेर किन उहाँले त्यो कार्यक्रमलाई साथ दिनुभयो? राज्य किन लाग्यो, किन केन्द्रित भयो राज्य त्यसमा? आजसम्म उहाँले त्यस्तो कार्यक्रम विदेशी संस्थाले सपोर्ट गरेर कार्यक्रम गरेको कार्यक्रम नेपालमा पहिलो हो। ताकि म यहाँलाई फेरि म जानकारी गराउँछु, ट्राफिक कन्ट्रोल त्यो बेलामा जोड बिजोडको तपाईँको चाहिँ सिस्टम गर्यो, तपाईँको चाहिँ राज्यले त्यसमा तपाईँको राज्यको कोषबाट पनि पैसा खर्च भएको उहाँकै पार्टीका चाहिँ शीर्ष नेताले पनि भनेको तपाईँहरूलाई पनि याद होला। आज त्यति भनिरहँदाखेरि उहाँहरू हाम्रो विचारको धर्ममा हामी धर्मलाई विश्वास गर्दैनौँ भन्ने पार्टीहरूले आज त्यो 72 घन्टा समय किन दिनुभयो? आज कुनै नेपालीले कुनै उत्सवमा, कुनै कार्यक्रममा, धार्मिक कार्यक्रममा, बिहा भोजमा उहाँहरूलाई बोलाउँदाखेरि 10 देखि 12 मिनटसम्म बस्नु उहाँले समय दिन सक्नु हुँदैन। आज विदेशी एउटा चाहिँ तपाईँको संस्थालाई उहाँले 72 घन्टा किन दिनुभयो? त्यो त नेपाली जनताले प्रश्न गर्नुपर्ने बेला हो। आज उहाँले यो देशमा धार्मिक यति हामी मिलेर बसेको समुदायलाई उहाँले विखण्डन गर्ने परिपाटी सिर्जना गरे त होइन। अझ यहाँभन्दा अगाडि बढ्नलाई मलाई समय त्यति पर्याप्त नहोला र अझ पनि म यहाँ उहाँहरूलाई म सचेत गर्न चाहन्छु। आज 2047 सालदेखिको यता सबभन्दा बलियो सरकार आज यही कम्युनिस्टधारीहरूले, म त कम्युनिस्टधारीहरू भन्छु, उहाँहरूले आज दुई तिहाईभन्दा बढीको सरकार चलाइरहनु भएको छ। आज त्यो उहाँहरूको कार्यकालमा आज भ्रष्टाचारले सीमा नाग्नु कारण के हो? विश्व एउटा चर्चित संस्थाले समेत तपाईँको चाहिँ नेपाल दिनानुदिन भ्रष्टाचारको प्रगतितिर उन्मुख छ भनेर तपाईँहरूलाई पनि त जानकारी छ नि। आज नियन्त्रण किन गर्न सक्दैन यो सरकार?
अब यो सरकारकै विषयमा कुरा गरौँ होइन, तपाईँले जुन असन्तुष्टि, सरकारप्रतिका असन्तुष्टि जसरी व्यक्त गर्नुभयो, तपाईँले एसिया पेसिफिक समिटको कुरा गर्नुभयो होइन, जुन भ्रष्टाचारको कुरा गर्नुभयो र अरू कुरा गर्नुभयो, यो सरकारले राम्रो काम गरे केही देखिँदैन, केही छैन
उहाँले राम्रो काम गरे म भन्छु। अहिले बोलीमा एकदम राम्रो गर्नुभएको छ उहाँले। बोलीमा अब पानी जहाज आउँदैछ, यता चाइना उत्तरबाट तपाईँको रेलमार्गहरू आउँदैछ, यता दक्षिणबाट तपाईँको रेलमार्गहरू आउँदैछ। यो चाहिँ तपाईँको राम्रो काम छ। तपाईँको अरूमा नभए पनि बोलीमा त काम भएको छ नि। हामी त्यही अहिलेसम्म त्यही विश्वासमा अड्किरहेका छौँ नेपालीहरू। काम हुने नहुने थाहा छैन, तपाईँको बोलीमा चाहिँ अड्किरहेका छौँ। यसैले उहाँलाई चाहिँ यो चाहिँ एकदम प्रशंसा गर्नुपर्ने हामीले देखेका छौँ।
भनेको काम भएको छैन, बोली धेरै भएको छ, त्यही भन्नुभयो।
काम कसरी हुन्छ? एउटा राष्ट्रिय गौरवको योजनाको कुरा गरिदिउँ, धेरै टाढा पनि नजाउँ। मेलम्चीको कुरा गरौँ यहाँलाई। आज मेलम्चीको प्रोजेक्ट चलेको कति वर्ष भयो? मेरो जहाँसम्म लाग्छ दिन त मैले गनेमा 25 वर्षको दौरानमा त गयो नि मुलुक। आज त्यो राष्ट्रिय गौरवको प्रोजेक्ट हो नि। आज 25 वर्षमा नेपाल, आज काठमाडौँ जनताले के अरे मेलम्चीको पानी यो सरकारले देखाएर आज काकाकुलको अवस्थामा आज दिनानुदिन किन बस्नुपर्ने अवस्था भयो? आज 25 वर्षमा कुनै प्रोजेक्ट तयार हुन्थेन, तर त्यो प्रोजेक्ट कसरी ल्याइयो भन्नुहुन्छ भने यो सब दलहरूलाई पाल्ने प्रोजेक्ट हो त्यो। जस्तो एनसेलले पनि दलहरूले पालेको अवस्था छ। अब त्यसको कुराहरू आउला। अहिले वर्तमान प्रधान न्यायाधीशजी नियुक्त हुनुभएको छ, हामी उहाँबाट धेरै आशा गरौँ कि यस्ता यहाँ अर्बौं रुपियाँको भ्रष्टाचार भएको उहाँले पनि केही जनताको सामने छर्लङ्ग पारिदिनुहुन्छ कि भन्ने कुरा जनताहरूले धेरै आशावादी गरेका छन् उहाँप्रति।
जस्तो यो सरकार गठन भइसकेपछि केही भएन भन्ने जो कुरा छ नि, अब जस्तो तपाईँले अस्ति सुन्नुभयो होला प्रधानमन्त्रीको सम्बोधन होइन, यो सरकार गठनको एक वर्ष बितेका सन्दर्भमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधनमा उहाँले जुन जुन प्रगतिका कुराहरू गर्नुभयो, सरकार गठन भइसकेपछि हामीले यो गऱ्यौँ भनेर जे भन्नुभयो त्यो सबै गलत हो।
सरकार कहिले पनि तपाईँको आफूले कमजोर प्रस्तुत गर्दैन नि, कमजोर प्रस्तुत हुन चाहँदैन। त्यो औँल्याउनु त जनताको अधिकारको कुरा हो नि, जनताले औँल्याइरहेछन्। अस्ति एउटा गीत एउटा चाहिँ बजारमा आयो, पशुपति शर्माजीले चाहिँ निकाल्नुभयो, त्यो एउटा चाहिँ चेतनामूलक एउटा चाहिँ तपाईँको चाहिँ सरकारलाई सचेत बनाएको। आज त्यसलाई चाहिँ सेन्सर लगाउने परिपाटीमा सरकार राज्य लागिरहेछ। एउटा सानो चिजमा पनि उनीहरू डाइजेस्ट हुनु नसक्ने भने यो सरकार नेपाली जनताले के आशा गर्ने? पशुपति शर्माजीलाई त धन्यवाद दिनुपर्छ, तपाईँले हामीलाई सचेत गराउनु भएको छ, हामी त्यसमा केन्द्रित छौँ, हामी मुलुकलाई हामी एकदम नियन्त्रण गरेर भ्रष्टाचार नियन्त्रण गरेर हामी जान सक्छौँ। तपाईँ जस्तो चाहिँ व्यक्तित्वलाई हामीले चाहिँ उ गर्नुपर्छ भनेर सम्मान गर्नुपर्छ भन्ने त कहाँ कहाँ उल्टै उहाँलाई चाहिँ एरेस्ट गर्ने भन्ने कुरा पनि आइरहेछ। पार्टीले निर्णय त गरिसक्यो भन्ने मैले सुनेको थिएँ एरेस्ट गर्नलाई। के यो तपाईँको कुनै एउटा कलाकारले आफ्नो खुबी देखाउन नपाउने, त्यसलाई प्रतिबन्ध लगाइदिने, सेन्सर लगाइदिने भने के लोकतन्त्र यही हो, प्रजातन्त्र यही हो, जनताले ल्याएको तन्त्र यही हो भने यो अवस्थामा मुलुक अगाडि बढ्न सक्दैन।
केही भएको छैन भन्दा भन्दै जस्तो जुन फागुन लागेपछि नै घोषणा भएकोमा केही कार्यक्रम भन्छु है, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा भयो, अर्को जुन जनताको लगानीमा जलविद्युत आयोजना भन्ने जुन अर्को कार्यक्रम घोषणा भयो, यसप्रति कुनै विश्वास छैन या यहाँहरूलाई कि यो कार्यक्रम घोषणाका लागि घोषणा भयो, यो कार्यान्वयन पनि हुँदैन भन्ने हो, या यी कार्यक्रमहरू नै ठिक छैनन् भन्ने हो, के के हो तपाईँहरूको?
मलाई त लाग्छ यो हास्यास्पद कुराहरू हुन्। तपाईँले विगतमा चुनावी घोषणापत्र त सुन्नु भएको छ नि, यहाँ 15,000 मेगावाट यति वर्षमा म तयारी गरिदिन्छु, यो रोजगार यति म खडा गरिदिन्छु भनेर उहाँहरूको घोषणापत्र सुन्नु भएको छ। यो पनि एउटा एक किसिमले घोषणापत्र जस्तै हो
त्यही घोषणापत्र कार्यान्वयनका लागि होला नि त।
होइन। आशा गरौँ उहाँहरूले गर्न सक्नु भनेदेखि हामी पनि उहाँहरूलाई धन्यवादै दिन चाहन्छौँ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो चर्चित एउटा टेलिभिजनलाई पनि, परिवारलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राप्रपा संयुक्तका नेता रामकुमार रिजालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।